घरमा को हुनुहुन्छ? बास पाइन्छ यता। म ढुङ्गाको खिचडी पकाएर खान्छु, खानेकुरा मैसँग छ, पकाउने भाँडो दिँदैन मलाई। नमस्ते मित्रहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु, आरामै छु। सो हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहेँ होइन। अनि आज त पुरा पछाडि ब्याकग्राउन्ड खतरा खतरा देखिरहनु भयो होला होइन, पुरा कच्ची रोडहरू। अनि यसले आज कहाँबाट भ्लग बनाएँ, कहाँ गयो भनेर नसोच्नुहोस्, म गाउँमै छु। अनि गाउँमा पनि अहिले त म बारीतिर मम्मी र म पुरा घाँस काट्न भनेर हिँडेको होइन। अनिखेर बाटामा झर्दै थिएँ, टक्क यो रुखको चौतारामा बसेपछि यहाँको यो भ्यू देखेर चाहिँ मलाई टक्क लाएर यो सुनकोसीको भ्यू अनि यतापट्टिको खतरा भ्यू देखेपछि चाहिँ मलाई भिडियो नबनाइ बस्नै मन लागेन होइन। टक्क अनि बनाइहालौँ भनेर हजुरहरूलाई हाम्रो गाउँठाउँ चिनाइहालौँ भनेर चाहिँ होइन टक्क लाएर देख्न सक्नुहुन्छ यस्तो खतरा खतरा भ्यू देखिन्छ कि अहिले त झन् अहिले बिहान हल्का तुवालो लागिरहेछ, अनिखेर त्यसबाट चाहिँ त्यस भएर चाहिँ हल्का नदेखिरहेको अवस्था छ होइन। तर घाम लागेपछि चाहिँ अनि हल्का हरियाली हुनुपर्छ। अहिले त अब सबैतिर पातहरू झर्ने समय हो नि त, अनि यो हिउँदको समयमा अलि सुक्खा सुक्खा नै देखिन्छ नि त सबै ठाउँतिर। त्यही भएर चाहिँ अनि यो ठाउँहरू अलि अलि सुक्खा सुक्खा देखिरहेको छ, तुवालो लागिरहेको अहिलेको भर्खर अब जाडो सकिने बेला हुँदैछ, अनिखेर तुवालो लागिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ त्यस्तो देखियो, नत्र एकदम खतरा भ्यू देखिने ठाउँमा आएर बसिरहेको छु म चाहिँ। देख्न सक्नुहुन्छ यहीँ छ पछाडि एउटा खानेपानीको ट्याङ्की, अनि यतातिर खतराई, यहाँनिर चौतारो होइन, देख्न सक्नुहुन्छ। यस्तो चौतारोमा बसेर चाहिँ म तपाईँहरूलाई एउटा राम्रो भ्यू देखाउँ भनेर चाहिँ म देखाउन लागिरहेको छु होइन। हेर्ने हो त हाम्रो भ्यू गाउँको, गाउँ त पुरै देखिँदैन तर गाउँबाट तलतिरपट्टि देखिने भ्यू चाहिँ हेर्ने हो त कि हेर्ने कि नहेर्ने हो? देखाइदिउँ है, देखाइदिउँ भने चाहिँ देखाइदिउँ, ल पख्नुमा देखाउँछु। यो हो चौतारो समीको रुखको। म हिँडेँ अब यहाँबाट के देखिन्छ भन्ने कुराहरू म तपाईँलाई देखाउन चाहन्छु। ट्याक्क सट्ट यता आयो भने चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ पुरा फाँट। अहिले चाहिँ यो सब मकै छर्नको लागि चाहिँ जोतेर ठिक्क बनाएको फाँट हो होइन। यो भनेको छक्का पन्जा फिल्मको यो हो हो रे हो भन्ने गीत सुटिङ भएको फाँट हो यो चाहिँ। एकचोटि कुन छक्का पन्जा खोइ कति सिरिजमा हो नि थियो नि, कतिमा हो त मलाई पनि ठ्याक्कै थाहा भएन, तर त्यो सिरिजमा एउटा रोपाइँ गरेर सिन छ गीतमा, त्यो गीत सुटिङ भएको फाँट हो। अनि टक्क यता फर्किनु भने यहाँ तल छ बिपी हाइवे। यस्तो यो चाहिँ सुनकोसी है, झुक्किनु होला, सुनकोसी बर्खामा मात्र हो ठुलो आएर यो सब फाँटहरू बगाउने, यहाँनिर यहाँसम्म यो उयो पार्टीसम्म आएर फाँटहरू बगाउने चाहिँ यो बर्खामा मात्र हो, नत्र यस्तो भएर हिँडिरहेको छ सुनकोसी, हिँडिरहेको छैन बगिरहेछ। अनि टक्कै यता हेर्नुहुन्छ पारिपट्टि बिपी हाइवे देखिरहेको छ। अहिले त भर्खर बिहानै छ नि त, 9 पनि बजेको छैन, तुवालो पनि हटिसकेको छैन, बिहानको यो घाम पनि राम्ररी लागिरहेको छैन, 3 दिन जति भयो होइन। अनि टक्कै यतापट्टि देख्नुहुन्छ हाम्रो गाउँ आउने बाटो, यो चाहिँ बिपी हाइवेबाट छुट्टेपछि माथितिर टक्क कच्ची रोड छ। अब यो पिच हुनुपर्ने हो अहिलेसम्ममा, तर भइराखेको छैन। चाँडो पिच भयो भने चाहिँ टक्क यो हाम्रो चाहिँ यो धुलोहरू अलिक कम हुन्थ्यो, तर हाम्रो कच्ची भइकन नि त्यस्तो धुलो बिग्रेको बाटो चाहिँ छैन है, त्यस्तो बिग्रेको बाटो छैन, तर अलिअलि धुलो त भइहाल्छ कच्ची रोड भएपछि। अब जे भए पनि खल्टाङ खुल्टी चाहिँ छैन, एकदम खतरा बाटो छ। ट्याक्क लाएर यता हेऱ्यो भने यतातिर हल्का हरियाली देख्न सक्नुहुन्छ। अहिले त अब सुक्खाकै समय हो, हिउँदको समय, त्यही भएर त्यस्तो हरियाली त देखिँदैन। हाम्रो गाउँ चाहिँ अब यतातिर चाहिँ घरहरू देख्न सक्नुहुन्छ टक्क। अब यो घरहरू छेक्का छ, अब म घर देखिने ठाउँमा छैन, मास्तिर मास्तिर हाम्रो घर चाहिँ उहाँ माथि पर्छ, त्यो घरभन्दा मास्तिरपट्टि पर्छ अझै। सो अनि म चाहिँ कहाँ आएको भन्दाखेरि यहाँबाट तलतिर जानुपर्ने छ मेरो लागि चाहिँ। सो हेरिहालौँ। अनि यहाँ कतिले याद गर्नुभएको छ काठमाडौँबाट पूर्व जानेले, यहाँबाट यहाँनिर चाहिँ एउटा रातो डाँडा छ, जहाँ चाहिँ एकदम चटपटे खानको लागि भाइरल डाँडा हो यहाँ, त्यो चाहिँ त्यही डाँडो हो होइन, देख्न सक्नुहुन्छ। ल तुवालोले गर्दा चाहिँ केही देखिरहेको छैन, म त राम्रोसँग देखिरहेको छैन है। आइयो नि अब मैले त्यत्तिकै गफ दियो भन्नु होला, यहाँ खुर्पा बोकेर हिँड्दा छु, यस्तो बोकेर हिँडेपछि चाहिँ म कामै गर्नको लागि हिँडेको। अब भ्यूहरू देखिहाल्नु भयो होइन, यही हो। तर यो हरियालीमा चाहिँ एकदम मस्त खतरा दामी देखिन्छ। अहिले अब समय त्यस्तै भएर अलिक नराम्रो देखिएर होला, यसले के भ्यू देखायो भन्नु होला, तर यो समयमा आएर हेर्नुपर्छ एकदम खतरा देखिन्छ त्यो गाईहरू। अनि टक्क म चाहिँ यस्तो चौतारामा आएर बसेर ल अब चाहिँ बारीतिर गएर भेटौँला। बारीमा गएपछि नि मेरो धेरै काम छ, मम्मी चाहिँ गइसक्नुभयो, म यहाँ यसो बसिरहेको थिएँ अनि भिडियो बनाउने सोच आएर भिडियो बनाउँदै थिएँ, मम्मी चाहिँ गइसक्नुभयो, मम्मीले गाली गर्नुहुन्छ फेरि। अब चाहिँ बारीतिर भेटौँला त रहेछ। सो फाइनल्ली हामी यतातिर नै आइसक्यौँ। अब चाहिँ मेरो काम देख्न सक्नुहुन्छ टक्क लाएर यो बुट्टाहरूलाई चाहिँ सबलाई मैले चाहिँ काटेर यतातिर बार हालिदिनु पर्ने अवस्था आइसकेको छ, किनकि यहाँ हाम्रोतिर चाहिँ यो खरहरू काट्न बाँकी राखेको थियो। हामी अलिक घरबाट अलिक टाढा पर्छ नि त यो बारी, त्यही भएर यहाँ चाहिँ हाम्रो घाँस चाहिँ पुरा चोरी भइसकेछ। मलाई त थाहा थिएन यतातिर पुरै घाँस थियो र यो नकाटेको ठाउँतिर, यो काटेको ठाउँतिर अनि यता मासतिरपट्टि पनि। अनि यहाँनिर चाहिँ मम्मीलाई थाहा छ नि त, मम्मी घाँस काट्ने मान्छे, अनि चोरी भएछ भनेर मम्मी यहाँ यस्तो आगोबाट रिसाएर खान्थ्यो। मलाई डर लागेर म चुपो लागेर भिडियो नबनाइकन बसेको यहाँ। सो केही छैन, यस्तो काम चाहिँ नगरिदिनु होला, एकदम नराम्रो काम हो यो चाहिँ होइन। सो अब चाहिँ मैले यहाँ बुट्टाहरू फाल्नुपर्ने हुन्छ। यो बुट्टाहरूलाई सबलाई एक एक गरेर छिमलेर टक्क लाएर यहाँ मकै छर्न योग्य बनाउनु पर्ने हुन्छ। मैले चाहिँ मकै त होइन, घाँस पनि उम्रिन्छ, यो काम नलाग्ने बुट्टाहरू छन्, यसलाई फाल्नुपर्ने हुन्छ। अब चाहिँ काम गरौँ। ए यसरी खुर्पा त नउज्याउँ होला यार, गाली खाइयो भन्दाखेरि युट्युबले गाली गर्यो भने त नराम्रोसँग गाली गर्छ अरे। सो अब चाहिँ काम गर्नुपर्ने हुन्छ, एकछिन काम गरेपछि भेटौँला अब चाहिँ त। सो अब त यति गरियो, यहाँ सफा सफा पारियो यतातिर। अब चाहिँ लगभग सब काटेर थुपारियो पनि। मम्मी, ए मम्मी, सब थियो, सब तलतिर लडाइदिएँ यसलाई त मैले। मम्मी हौ, मम्मी नै हराएँ ट्याक्क लाएर। ए ल, यति भएपछि आज मेरो काम सकियो भयो। अब जाउँ जाउँ, स्याउला बोक्नुलाई, स्याउला काट्नुलाई। ल ठिक छ, मैले नि यति गरिहालेँ। अब जाने आज भात पाएको, अब आज भात पाएको, अब भात खाएपछि भेटौँला। जाउँ अब घर।
2 hours later.
So guys, यहाँ खाना खाएर भेट्छु भनेको थिएँ होइन। सो अहिले चाहिँ फाइनली हामीले खाजा पनि खाइसकेका छौँ। हिजो रोटी पकाएको भ्लग त हेर्नु भएको थियो होला होइन, त्यही रोटी बाँकी थियो। अनि मैले चाहिँ फेरि दुई तिनवटा रोटी र तरकारी खाएपछि त म फेरि ट्यान्न पेटभरि बनाएर यहाँ हिँडिसकेको छु। अहिले चाहिँ अब 4 नै बजिसकेको छ। यतिखेर त सबको खाजा खाइसक्ने बेला भइसक्यो नि त होइन। त्यही भएर अब हिँडिसकेको छु रे। कहाँ हिँडेँ म, कहाँ हिँडेँ म, कहाँ हिँडेँ भन्दा पनि, कहाँ हिँडेँ भन्दा पनि यहाँ म पहिला ठाउँ हेर्नु पऱ्यो नि त, कहाँ हिँडेँ भन्नलाई कहाँनिर चाहिँ ठिक हुन्छ, यो सुइटेबल हुन्छ भनेर ठाउँ हेर्दैछु कि। फेरि के को ठाउँ हेर भन्नु होला, यो चाहिँ बाटोतिर पनि छ क्या, यतै फर्किनु पऱ्यो। सो म चाहिँ तपाईँहरूलाई आज एउटा नयाँ कुरा देखाउँछु। नयाँ कुरा भन्दा पनि कतिलाई चाहिँ थाहा छ होइन, तर कतिलाई थाहा नहुन पनि सक्छ। यो चाहिँ घरायसी औषधिको बारेमा देखाउँदैछु। घरायसी औषधि, अहिले त यो घरायसी औषधि पनि देखिरहेको रहेछ, म भनिहाल्छु। यो पछाडि देखेको चाहिँ हाम्रो निमतेल भन्छ नि होइन, सर्रो। म तपाईँलाई देखाइहाल्छु। अहिले त पात एउटै छैन, फेरि के देखाउनु अब। हाम्रोतिर चाहिँ प्रायः निमतेल भन्छ, मानिखेर हुन चाहिँ यसलाई सर्रो भनेर पनि चिन्छन्। यो हो, यस्तो हुन्छ होइन। यो हरियो पात आएको बेला त खतरा देखिन्छ, फेरि हरियाली हुन्छ। हाम्रो घरमा चाहिँ, हाम्रो घरतिर चाहिँ प्रायः धेरै नै छ क्या यो चाहिँ। अनि यसको चाहिँ यस्तो निचार्यो भने चाहिँ, ए यस्तो गऱ्यो भने चाहिँ यहाँबाट चोपी हो, यस्तो यो चोप देखिन्छ। अनि यो चोपले चाहिँ नर्मल्ली काटेको घाउहरूमा लगायो भने चाहिँ रगत रोकिने। अनिखेर यो ओसिलो जुन रगत आएर यो घाउ भइरहेको हुन्छ नि, आलो घाउ भन्छन् नि, हो त्यस्तो घाउहरूमा चाहिँ टक्क सफा गरेर यो लगाइदियो भने चाहिँ एक दुई दिनमै घाउ चट हुन्छ क्या। फेरि चट भनेर घाउ चट होइन, चट एकदम ठिक हुन्छ, खाटो बस्छ भन्न खोजेको मैले चाहिँ। घाउमा खाटो बसेपछि त नर्मल्ली घाउमा खाटो बसेपछि त ठिक हुन्छ नि त। अनि यो चाहिँ घाउमा खाटो बस्छ, एकदम चाँडै निको पार्छ यसले। सबै यसले चाहिँ मैले के देखाउन थाल्यो भन्नु होला। अहिले चाहिँ म अब यहाँ तल बुटैमा जाउँ। अहिले चाहिँ अब यो सुक्खा हुनाले चाहिँ अनि यो पात नै देखिँदैन खासै, यिनीहरूको यो चोप पनि आउँदैन क्या। अनि अहिले चाहिँ म मेरो यो के गर्न लाग्यो भनेर देखाउनु पर्ने छ। अब चाहिँ आइहाल्ने हौ भन्ने त। अहिले त अब यस्तो हरियो हरियो यो खोज्नुपर्ने अवस्था आइछ होइन। अब चाहिँ यो असार साउनमा यो बर्खामा चाहिँ टक्क हरियाली पात आएर पुरै यतातिर चाहिँ यो रुख अहिले यस्तो देखिरहेछ। अहिले मम्मी अब यो चाहिँ मर्ने र कुनैलाई रोग लागेर चाहिँ यो घरमा हाम्रो आमा मम्मी बुबाले चाहिँ यस्तो पारेर घरमा काटेर राखिदिनु भएको रहेछ, रोग लाग्यो क्या। यसमा नि रोग लाग्दो रहेछ यार यस्तोमा नि, अनिखेर काटेर राखिदिनु भएको छ। अब यसमा चाहिँ अहिले चाहिँ यस्तो देखिन्छ, पछि चाहिँ हरियाली आएर पात देखिन्छ। अनि यो चाहिँ के गर्न लाग्यो भन्नु होला, भन्नै आइया मिलेर भन्नुहुन्छ भने। सो अनि यो खुट्टामा हाम्रो चाहिँ यो असार साउनमा हिलो लाग्छ नि त यस्तोमा हो, यस्तो खुट्टामा नि मेरो चाहिँ हिलो लागेर सेतै भएछ। अहिलेको उसमा पनि सेतो भइरहेको क्या यो खुट्टा। अस्ति खुट्टा काटेको थियो यार, यहाँ भर्खर यस्तो भएछ। यहाँ गाउँघरमा हिँडेपछि धुलै धुलो भइहाल्छ, त्यही पनि काटेर यो मलाई काटेर भर्खर ठिक हुँदैछ मेरो चाहिँ होइन। यो पनि के कालो भन्नाले यही औषधि लगाइरहेको छु मैले चाहिँ। अनि यो कालो कालो बसिरहेको यो सबैतिर लगाएको हुनाले अब चाहिँ यसलाई टक्क यस्तो भाँच्यो भने चाहिँ खै त भाँचिँदैन, अहिले यसको कामै गर्ने छैन क्या, यस्तो भाँच्नुपर्ने छ यहाँ है। ए भाँचिँदै भाँचिँदैन यार, केही पनि आउँदैन क्या यो। यस्तो भाँच्यो भने चाहिँ यस्तो भाँच्नुपर्ने छ, भाँचिँदै भाँचिँदैन मासला। खै त अब यसलाई यत्तिकै चाहिँ चोप लाउनु पर्ने हो मैले, यो भएन। यसमा आएर चाहिँ मैले खुट्टामा टक्क लगाउनु पर्ने छ यसलाई। हो बल्ल भाँच्यो यो। यस्तो भाँचेपछि चाहिँ यसलाई यत्तिकै लगाइदियो भने नि यो अब यो राम्रोसँग आयो भने त चोप मजाले लगाउँदा नि हुन्छ होइन। अनि यत्तिकै लगाइदियो भने पनि नि यो हिलाले खाएर सेतो भएर यो अम्ला छिन्ला जस्तो भएको ठाउँमा चाहिँ यस्तो लगाइदियो भने चाहिँ कालो हुन्छ एकदम। यो यसमा त खाटो बस्ने होइन कि, खोइ कहाँ पुग्यो यार चोप नै। अनि यो हिलोले खाएको खुट्टालाई हिलोले खाएको पनि ठिक हुन्छ क्या यसले चाहिँ। यस्तो लगाइदिनुपर्छ। मेरो चाहिँ यो चप्पल लगाइराखेर होला, यस्तो चप्पल लगाइराखेर अनिखेर कहिले नखोलेर होला, म फेरि चप्पल सुत्ने बेलामा मात्र खोल्नेमा पर्छु। अनि सुत्ने भात खाँदा नि म चप्पल लगाइदिई लगाइदिई खाइदिन्छु क्या, त्यस्तो मान्छेमा पर्छु। अनिखेर मेरो चाहिँ औँला टाँसिएर एकदम सेतो भएर यहाँ खाला के अरे छिन्ला जस्तो भइसकेको छ क्या यहाँ फेरि। यो सक्यो यार। सो त्यही हो गाइस, अहिले चाहिँ मैले खुट्टामा नि लगाइसकेँ होइन। अब त यो अलिअलि अब धेरै लगायो भने चाहिँ मस्त फिज आउँछ क्या यसको। अनि अब थोरै लगाउँदा नि अहिले चाहिँ काम गर्ने हुनाले चाहिँ मैले टक्क लगाएँ, टक्क थोरै थोरै लगाएँ। सब देख्न सक्नुहुन्छ हाम्रो त यो बारीको बार नै यही छ, यहाँदेखि यता यता ऊ परसम्म छ सब बारै, घरमुनि पुरै यही नै यहीको खेती मात्र छ। यसबाट मैले सुनेको चाहिँ कपडा धुने साबुन पनि बन्छ भन्ने सुनेको छु होइन। यदि त्यस्तो हो र कसैले चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो घरतिर चाहिँ एकदम फालाफाल पाइन्छ है त यो। पहिला चाहिँ, अहिले त फेरि सकियो भन्दा नि सन्चै छ, चाहियो भने म उपलब्ध गराउन सक्छु है। यसले एकदम औषधि चाहिँ राम्रो काम गर्ने हुनाले चाहिँ यति मैले भनिरहेको छु क्या। घरमा को हुनुहुन्छ? बास पाइन्छ यता।
म त को मधेसी आएछ भनेर।
भिडियो बनाउँदै यता आएको अनि बास पाइन्छ आज एक दिनलाई, आज एक रातलाई बास पाइन्छ।
बास अब बरन्डा मुनि बस्ने भए चाहिँ पाइन्छ। अब भित्रै चाहिँ अलि अब छोरा बुहारी नाति नतिना छन्, सुत्नु परेको। बरन्डा मुनि बस्ने भए चाहिँ बस्नु।
बरन्डा मुनि मात्र दिने, चिसो छ अहिलेसम्म चिसै छ, घरभित्र सुत्न नदिने, एउटा कोठामा गोठमा भने सुत्न दिँदा हुन्छ मलाई।
गोठामा त घाँस राखिया छ, कहाँ दिनु घाँसमाथि कहाँ सुत्नु? बरन्डा मुनि ढोकाको वरतिर परतिर भइहाल्छ नि। एउटा गुन्द्री चाहिँ दिउँला न।
ए गुन्द्री दिने ल।
अनि बर्को सर्को त अब परदेश लाग्ने मान्छेले झोलामा बोकेकै होला।
अनि खाना चाहिँ के मसँग, म खाना केही दिनु पर्दैन, म ढुङ्गाको खिचडी पकाएर खान्छु। त्यो भाँडो चाहिँ पकाउने दिनु है त मलाई।
ढुङ्गो पकाउने भाँडो त खै
म
पाइएला कि नपाइएला,
ढुङ्गाको खिचडी पकाएर खान्छु, खानेकुरा मैसँग छ, पकाउने भाँडो चाहिँ दिन्न मलाई।
त्यही त भनेर ढुङ्गा खिचडी पकाउने भाँडो हामीतिर अब चामलको पकाउने भाँडा छ, अनि ढुङ्गा खिचडी पाक्ने भाँडो चाहिँ कस्तो हुन्छ आफूलाई थाहै भएन, देखेको छैन कस्तो हुन्छ भाँडो ढुङ्गा खिचडी पकाउने।
आया आज ढुङ्गाको खिचडी पकाएर खाइदिनु पर्छ। होइन ढुङ्गो, म ढुङ्गो पकाएर खान्छु, ढुङ्गाको खिचडी बनाउँछु, तपाईँले मलाई कुकर कसौडी जे दिँदा नै हुन्छ। म त्यसमै
अनि हाम्रो फुटिहाल्छ नि ढुङ्गा हालिदिएपछि,
ढुङ्गाको खिचडी पकाउँछु आमा।
हुँदैन।
तर चिन्ता नलिनु के, फुट्दैन। फुट्यो
हाम्रो कुकर फुट्यो भनेदेखि फेरि हामीले केमा पकाउनु?
भने म तपाईँलाई सुनको खिचडी पकाउने भाँडो ल्याइदिन्छु। आज बास पाइएला जस्तो छ त।
मैले पत्याइनँ। ढुङ्गो बोकेर खिचडी खान्छु ढुङ्गाको भन्ने मान्छेले सुन
म ढुङ्गाको खिचडी तपाईँकै अगाडि पकाएर खान्छु क्या, तपाईँलाई देखाइ देखाइ पकाएर खान्छु। तपाईँलाई अरू केही दिनु पर्दैन, मलाई एउटा कुकर वा कसौडी दिए पुग्छ।
त। अनि ढुङ्गो हाम्रो कुकर फुट्छ क्या,
म नफुटाइकन ढुङ्गा खिचडी पकाएर खान्छु क्या।
कसरी नपकाउनु? ढुङ्गो ट्वाक्क गर्छ
म आएँ अब पकाउनलाई, दिने होइन त बास दिने भए त म यहीँबाट उकालो लाग्छु यहाँ यस्तो तरिकाले। आएँ है, अब बाटा मान्छे आइहाल्यो, भाग्नु पऱ्यो नि त यहाँ।
मान्छे त फटा त होइन र होला नि, बास दिन्छु त भने
म फट्याइ काम केही गर्दिनँ आमा, म बास दिने होइन त अब तपाईँले मलाई।
दिन्छु भनिएको छु।
ल आज अनि तपाईँ के थरी आमा?
अब त्यो बास माग्ने मान्छेलाई त्यो बाहिर बरन्डा मुनि बस्नुलाई किन चाहियो थर?
मलाई सोध्नु नि त, अनिखेर तपाईँले सोध्नु भएन।
बरु तपाईँ चाहिँ के थरी हो?
ए, आज आमाले फर्स्ट टाइम तपाईँ चाहिँ के
तपाईँ चाहिँ के थरी हो? गाउँ कहाँ हो?
तपाईँहरू के त?
हामी पनि झन्डै झन्डै। ए, तपाईँहरूकै थरीमा झन्डै झन्डै नजिक नजिकैका हौँ।
आजको रातको लागि चाहिँ मैले यो घरमा बास पाइसकेको छु। आज चाहिँ हाम्रो यहाँको आमाले मलाई बास दिन्छु भन्नुभएको छ होइन आमाजु? अब पकाउनतिर लाग्नु पर्छ जस्तो छ।
दिन्छु भनेको छु।
अब पकाएर नै खानुपर्ने छ, त्यही भएर अब चाहिँ बास रात परिसक्यो, बास बस्ने बेला भइसक्यो, पकाउने बेला पनि भइसक्यो, खाने बेला पनि भइसक्यो। त्यही भएर भिडियोलाई चाहिँ यहीँ इन्ड गरौँ। अनिखेर अब भोलि कुन घरमा बास पाइन्छ भोलि अर्को भिडियोमा हेर्नु होला। सो अनि आजको भ्लगलाई चाहिँ एन्ड गरौँ। Like, comment and share, subscribe गर्न नभुलिदिनु होला। सबबाट देखाइदिरहनु होला। Bye bye guys.